नाम लिइसके। बागमती प्रदेश खेलकुद परिषद सदस्य सूर्य भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री रामप्रसाद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन। तारा मित्र पण्डितज्यूलाई माओवादी केन्द्रका जिल्ला संयोजक श्री रामचन्द्र, नेकपा एकीकृत समाज, नेकपा माओवादी केन्द्र
Bye.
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 ओए ब्रो, के भयो बे?
She said yes, bro.
ल हो र, कसरी ब्रो?
मैले मेट्स इन्टरनेसनलमा इनरोल छु भन्दै नि bro.
ल Bro, congratulations.
के bro?
Study in Australia with Mates International.
अतिथिको आसन भरतपुर महानगरपालिकाका हाम्रो प्रमुख अतिथि अध्यक्ष कमरेड प्रचण्डका प्रेसको विज्ञ सल्लाहकार श्री गोपाल गर्दछु। त्यस्तै गरेर मुखीको प्रेस सल्लाहकार सुरेश चन्द्र अधिकारी अनुरोध गर्दछु। त्यस्तै गरेर होटल व्यवसायी महासङ्घ भरतपुर महानगरपालिकाका पर्यटन सल्लाहकार श्री विश्व सुवेदीज्यू, साइकल राइडर्स क्लबका उपाध्यक्ष। हामीले छोटो तयारीका साथ आज यो भरतपुर साइक्लिङ म्याराथन हामीले भन्ने जिज्ञासा यहाँहरूलाई लागेको छ होला। हामीले मुख्यतः नेपालमा अहिले सबभन्दा धेरै साइकलको प्रयोग हुने जिल्ला चितवन जिल्लालाई चिनिएको छ। यहाँ सबभन्दा धेरै यसलाई साइकलको हबको जिल्लाको रूपमा पनि चिनिन्छ। यस कारणले पनि हामीले चितवनलाई रोज्यौँ। अर्को कुरो प्रज्ञा स्मृति प्रतिष्ठान, मैले अलिकति अगाडि पनि भने, ज्ञानु दाहाल र प्रकाश दाहाल जो यही भूमिमा यही नजिकै यहीँबाट उहाँहरू समाज परिवर्तनको आन्दोलनमा समाहित हुनुभएको थियो र सामाजिक अभियन्ताका रूपमा उहाँहरू स्थापित हुनुहुन्थ्यो। ज्ञानु दाहाल, प्रकाश दाहाल, मलाई लाग्छ चितवनका लागि यो नाम नयाँ होइन, यो स्थापित नाम यहाँहरूले सुन्नुभएको छ, उहाँहरूलाई राम्रोसँग चिन्नुभएको छ र यहाँहरूले राम्रोसँग माया गर्नुभएको थियो। यहीँ जन्मेको र हुर्किएको हिसाबले पनि हामीले उहाँहरूको सम्झनामा र सम्मानमा यो कार्यक्रम हामीले आयोजना गरेका हौँ भन्न चाहन्छु। म अब कार्यक्रमलाई थप व्याख्या नगरिकन म उपस्थित आदरणीय प्रमुख अतिथि, खेलाडी मित्रहरू र उपस्थित
यस जिल्लाका होनहार छोरा र छोरीहरू, सञ्चालन भइरहेको यस प्रज्ञा स्मृति भरतपुर साइक्लिङ म्याराथन 2078 का सभापतिज्यू, यस सभापतिज्यू तथा यस प्रज्ञा स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, संसारले चिनेको एउटा सृजनशील र सक्रिय नेताको रूपमा चिनिने श्रद्धेय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यू, अन्य पार्टीबाट उपस्थित हुनुभएका पार्टी प्रतिनिधिज्यूहरू, चिन्ता भइरहेको हामी पाउँछौँ। संसारभरि मान्छेको स्वास्थ्यको कारणले र वातावरणको कारणले सबैको चिन्ता ध्यान राज्यको पनि, व्यक्तिको पनि, संस्थाको पनि त्यतातिर जान बाध्य पारिएको स्थिति चाहिँ छ, जो कठिनाइ परिरहेको छ र त्यसको निराकरणको निम्ति थोरै मात्रै भए पनि आजको यस साइक्लिङ भरतपुर साइक्लिङ म्याराथनले एउटा न एउटा योगदान पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। सबैको ध्यान स्वास्थ्यमा र सबैको ध्यान वातावरणमा। त्यसैले हामीले भनिरहेका छौँ, साइकल चढौँ, स्वस्थ रहौँ, वातावरण बचाउँ। त्यसैले हामीले यो कार्यक्रममा सहभागी जो खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हार्दिक आभार पनि व्यक्त गरिरहेका छौँ। र यो भरतपुर चितवनको भरतपुर एउटा भरतपुर मात्र होइन, सिङ्गो चितवन जिल्ला एउटा पर्यटकीय र वातावरणको हिसाबले र विकासको हिसाबले एउटा नमुना पनि बनेको छ। र यो स्वच्छ वातावरण, सफा बाटो विकासले म्याराथनलाई धेरै नै आकर्षित गरेको छ। म्याराथन सहभागी खेलाडीहरूले पनि धेरै नै आकर्षित गरेको छ र अन्य कुराहरूमा पनि यसको विकास भइरहेको छ र साइकललाई पनि यसले धेरै टेवा पुर्याइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। दिवंगत आफ्ना मुटुभन्दा प्यारा छोराछोरीहरू ज्ञानु दाहाल र प्रकाश दाहालको अनुपस्थितिले आफूमा पर्न गएको गहिरो वेदना यो देशको नेतृत्वको आदरणीय नेतृत्व कमरेड प्रचण्डमा जो परिरहेको छ, वेदना परिरहेको छ र उहाँको परिवारमा जो वेदना परिरहेको छ, हामी यस कार्यक्रम मार्फत उहाँको वेदनामा सहभागी हुन चाहन्छौँ र त्यो वेदनालाई यस साइकल यात्रा मार्फत हामीले साइकल यो म्याराथन मार्फत हामीले एउटा उत्साहमा परिणत गर्न चाहन्छौँ। भन्नुभएको छ, देशव्यापी रूपमा जब लगभग 11 जिल्लाबाट जो सहभागी साइकल यात्रीहरू हुनुहुन्छ र एपिएफ क्लब र नेपाल आर्मीबाट पनि यसमा सहभागी हुनुभएको छ, उहाँहरूलाई हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ सहभागिताको लागि। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यू, आदरणीय अध्यक्ष कमरेड प्रचण्ड लगायत सम्पूर्ण टोलीलाई हामी हार्दिक धन्यवाद, प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई धेरै विलम्ब नगरिकन म लाई हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
खेलकुद मन्त्रालयका तर यो साइकल यातायातको रूपमा मात्रै प्रयोग भइरहेको छ। अब यो यातायातको रूपमा प्रयोग भएको जति पनि युवाहरूलाई छ, अब चाहिँ खेलको रूपमा परिवर्तन गर्न सक्यो भने साइकलको खेलको विकास यो जिल्लामा हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो चितवनलाई एउटा रोड साइक्लिङको एउटा ठुलो हब बनाउने एउटा कार्यक्रम पनि राखेको छ। म मुख्य हाम्रो अतिथिलाई चाहिँ म चाहिँ रिक्वेस्ट गर्छु भन्दाखेरि साइकलमा चाहिँ यो अहिले जुन हामीले माउन्टेन बाइक देखिरहेका छौँ त्यो मात्रै होइन, साइकलको विधाहरू 10-11वटा विधाहरू छ, जसमध्ये यो माउन्टेन बाइक एउटा विधा हो। र अर्को एकदमै प्रख्यात अथवा सबैलाई मनपर्ने विधा भनेको रोड साइक्लिङ हो, जुन चाहिँ यो फ्ल्याट एरियाहरूमा चाहिँ हामीले चलाउँछौँ। र चितवन चाहिँ यो साइकल विधाको लागि अत्यन्तै चाहिँ एउटा सुहाउने ठाउँ हो। र यो ठाउँको लागि हामीले यदि रोड साइक्लिङको चाहिँ एउटा हब बनाउन सकेको खण्डमा चाहिँ मेरो विचारमा नेपालमा यो ऐतिहासिक रूपमा नै एउटा चाहिँ रोड साइक्लिङ हब बन्न सक्छ भन्ने मैले विश्वास लिएको छु। 2008मा नेपालमा पहिलो पटक एसियन माउन्टेन बाइक च्याम्पियनसिप हुनुहुन्थ्यो। त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले त्यो च्याम्पियनसिपको उद्घाटन पनि गर्नुभएको थियो। र आज पनि यो साइकल कार्यक्रममा चाहिँ उहाँलाई पाउँदाखेरि हामी सम्पूर्ण साइकल प्रेमीहरू उहाँप्रति चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ। स्थानीय सरकारको लागि यदि स्थानीय सरकारले चाहिँ यस सङ्घलाई अथवा यस जिल्ला साइक्लिङ सङ्घ हामी जुन एउटा चाहिँ गठन गर्दैछौँ, यसलाई चाहिँ हाम्रो सरकार, स्थानीय सरकार तथा इभन केन्द्र सरकारबाट आर्थिक सहयोग अथवा अन्य सहयोग पाएको खण्डमा नेपालमा साइक्लिङ सङ्घको एउटा ऐतिहासिक चाहिने एउटा केन्द्र बनाउनको हामी जुन जमर्को गर्दैछौँ त्यो बन्न सक्नेछ भन्ने मलाई लाग्दछ। त्यसको लागि म यहाँ उपस्थित कन्सर्न चाहिने अथोरिटीलाई म चाहिने अनुरोध गर्दछु। र आज जति पनि विजेताहरू हुनुहुन्छ सम्पूर्ण विजेता खेलाडीहरूलाई मेरो तर्फबाट चाहिँ कङ्ग्रेचुलेसन्स, बधाई। र फेरि फेरि पनि यस चितवनमा चाहिने हामीले पुनः हामी चाहिँ साइकल च्याम्पियनसिप गर्न हामी अगाडि बढ्दैछौँ भन्ने हामीले विश्वास लिइकन मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यतिको उमेरमा पनि हामी युवा सोसर नै उहाँ खटेर हामीलाई उत्प्रेरित गर्नुभयो। म यसका लागि पनि नेपाल साइकलिङ सङ्घका अध्यक्ष, ओलम्पिक कमिटीका सदस्य आदरणीय गोपाल सुन्दरलाल कक्षापतिलाई म हाम्रो प्रज्ञा स्मृति प्रतिष्ठानको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पहिला छैन होला। खेलाडी साथीहरू यहाँ भएको भएर म एउटा कुरा मात्रै राख्न चाहन्छु। यहाँ अहिले तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ, विजेता खेलाडीहरूले पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। हिजोको दिनमा खेलाडीहरूले पुरस्कार जितेपछि 25% पुरस्कार बाबतको पैसा छोडेर जानुपर्ने अवस्था थियो। उहाँकै पालामा उहाँ प्रधानमन्त्री हुँदा खेलाडीहरूलाई 5 लाखसम्मको पुरस्कारमा कर नलाग्ने व्यवस्था गरिदिनु भएको थियो। यो कुरा हामीले हाम्रो खेल क्षेत्रका मान्छेहरूले कहिले पनि बिर्सन सक्दैनौँ। र अहिले पनि हेर्ने हो भने जो जो व्यक्तिहरू उहाँले खेलकुद क्षेत्रमा नेतृत्व गरेर पठाउनु भएको छ, चाहे त्यो खेलकुद मन्त्री होस् अथवा हिजो केन्द्रको सदस्य सचिवको रूपमा युवराज लामा हुँदाखेरिको अवस्था होस्, जब छैठौँ राष्ट्रिय खेलकुद भयो त्यसपछि नेपालमा खेलकुद क्षेत्रले एउटा ठुलो चर्चा पाउन थाल्यो। अहिले पनि हेर्ने हो भने सङ्घीयता कार्यान्वयन भइसकेपछि पहिलोपटक प्रदेश खेलकुद आयोजना गर्ने बागमती प्रदेश रहेको छ। त्यसमा हामीले उल्लेख्य सुविधासहित खेलाडीले दैनिक भत्ता 2000 र खेलाडीले खेल अवधिभर कुनै दुर्घटना भएमा, घाइते भएमा 30 लाखसम्म प्राप्त गर्ने र फुल इन्जुरी भएमा समेत 30 लाखसम्मको बिमाको व्यवस्था गरिदिने व्यवस्था गरेका थियौँ। त्यसकारण यो खेलकुद क्षेत्रमा यो उपलब्धि हासिल गर्नको लागि हामी सबैलाई प्रेरणा दिनुहुने र उहाँकै प्रत्यक्ष नेतृत्वबाट, निर्देशनबाट अथवा उहाँकै योजनाबाट सञ्चालन भएका हरेक खेलकुद संरचनाहरू बलिया छन् र कानुनी रूपमा पनि खेलाडी मैत्री छन् र खेलकुदको बाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्तमा सँगै तपाईँहरू सबैलाई जित अवश्य हुनेछ। पनि साइक्लिङ प्रतियोगिता गरेका थियौँ। आगामी वर्षहरूमा पनि साइक्लिङ गेमलाई विशेष।
कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका भरतपुर महानगरपालिकाका मेयर, सबैको आकर्षण, भरोसा र विश्वासको रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीको नेता कमरेड वीरेन्द्र दाहाल, यो कार्यक्रमसँग एउटा विशाल विचार, भावना, सङ्कल्प र सपना जोडिएको अनुभूति मैले गरेको छु। समुद्र सतहदेखि सगरमाथासम्मको यात्रा, पैदलदेखि साइकल हुँदै जेट इन्जिनसम्मको यात्रा, तराई पहाड हिमालको सम्पूर्ण यात्रा प्रकाशको नाममा यो प्रतिष्ठानको रूपमा जोडिएको प्रतिष्ठान छ। त्यसैले यो प्रतिष्ठानले जुन कार्यक्रमको आयोजना गर्यो, मैले अगाडि भने योसँग धेरै बहुआयामिक पक्षहरू जोडिएका छन्। एउटा असल पिता जो निजी हुँदैन र त्यो सबैको हुन्छ भन्ने प्रेरणा दिने ती पात्रहरूको नाममा यो कार्यक्रम जोडिएको छ। त्यसैले यस अर्थमा हेर्दा यसको अलिक धेरै ठुलो महत्त्व छ भन्ने मलाई लागेको छ र त्यसै अर्थमा पनि म यो कार्यक्रममा सहभागी भएको छु। र यो कार्यक्रमको आयोजना हुँदै गर्दाखेरि जब मैले यो खेलकुदको यो प्रतियोगिताको नाम अनुभूत गरेँ, सुने, एउटा प्रपोजलको रूपमा कार्यक्रम आयोजना हुँदैछ भनेर, र मैले यो कार्यक्रमलाई अहिले यहाँहरूको बिचमा भन्न चाहन्छु, आगामी नीति तथा कार्यक्रममा आगामी वर्ष हामीले कार्यक्रम गर्दैछौँ भनेर तपाईँहरूले प्रतिष्ठानले सोध्ने भन्दा पनि राष्ट्रिय खेलकुद परिषदले यो कार्यक्रम तपाईहरु कहिले आयोजना गर्ने भनेर यसलाई हाम्रो खेलकुद परिषदको खेलकुदका सूचीमा सूचीकृत गर्ने भनेको छु मैले। र मैले त्यस अर्थमा खेलकुद परिषद हाम्रो कार्यक्रमको वार्षिक कार्यक्रमको सूचीमा देशभरिका धेरै खेलकुदहरू, पोखरा म्याराथन छ, त्यसै गरी झापा गोल्ड कप छ, नेपालगञ्ज म्याराथन छ, यस्तै गरेर यो भरतपुर प्रज्ञा स्मृति साइक्लिङ म्याराथनलाई पनि त्यो कार्यक्रममा सूचीकृत गर्ने भन्ने मैले तोकेको छु। र यस अर्थमा हेर्दाखेरि यो कार्यक्रमका आयोजकहरूले आगामी दिनमा यो कार्यक्रमलाई अझ बढी, यस वर्ष पनि म खुसी अनुभूत भएको छ, झन्डै धेरै खेलाडीहरूले सहभागी हुनुभएको छ, 11 जिल्लाको सहभागिता छ, विभागीय टिमको सहभागिता छ, जसले नेपालको खेलकुदको विरासत धानेको छ विभागीय टिमहरूले, उहाँहरूको सहभागिता छ। त्यस्तै गरेर यहाँका केही विदेशी मित्रहरू, खेलाडी साथीहरू समेतको सहभागिता छ। यसले स्वाभाविक रूपले सङ्ख्या केही भए तापनि आकार यसले एउटा ठुलो ग्रहण गरेको छ र आगामी दिनमा यसलाई राष्ट्रिय आकार ग्रहण गराउने र कम्तीमा पनि तराईका 22 जिल्लाहरूको सहभागिता भइराख्ने आधार तयार गर्ने ढङ्गले आगामी दिनमा प्रतिष्ठानले सोध्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले खेलकुद समकालीन विश्वको सफल नेता, किनकि पछिल्लो अवस्थामा 21औं शताब्दीमा हतियार मार्फत गणतन्त्र स्थापना गर्ने र त्यो गणतन्त्रमा पनि केही महत्त्वपूर्ण पिलरहरू मानव मानव बीचका अन्तर्विरोधहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर एउटा व्यवहारिक अनुभवबाट गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय, धर्मनिरपेक्ष लगायतका परिकल्पनाबाट त्यसको व्यवस्थापनबाट मात्रै समाजको साँच्चीकै व्यवस्थापन हुन सक्छ र त्यो ढङ्गले मात्रै नेपालमा साँच्चीको जनताको बिचमा, मानिसको बिचमा एकता, आपसी भातृत्व पैदा गर्न सकिन्छ भन्ने नेता हुनुको कारणले चितवन जिल्ला त्यो केन्द्रको रूपमा, त्यो चर्चा र परिचर्चाको रूपमा छ। नेता त अरू जिल्लामा पनि हुन्छन्, साना हुन्छन्, ठुला हुन्छन्, सबैतिर छन् अलिअलि, तपाईँ देख्नु भएकै छ। तर ती जिल्लाका धेरै नामहरू सुनिँदैन। महानगरपालिका अहिले हाम्रो देशमा 6वटा छन्, ती महानगरपालिकाको नाम पनि धेरै तपाईँले सुन्नु हुँदैन र तिनका पछि धेरै मानिसहरू लागेका पनि हुँदैन। तर यही यो संयोग भनौँ, अध्यक्ष कमरेड प्रचण्डको छोरी रेणु दाहाल, जो यो भन्न हुँदैन किन रेणुका आफ्नै इतिहास आफ्नै योगदान छ, तर पनि मलाई त्यस कारणले प्रत्येक यो चर्चा हुन्छ, असल कामको पनि र खराब केही अलिक बिग्रियो कि भनेर। तर घटनाक्रमले के देखाएको छ भने असल काम भएको देखाएको छ। त्यसैले यस अर्थमा जुन केन्द्रबिन्दुमा छ, यसैले मैले यसलाई खेलकुदसँग, म यो बिचमा आउँदाखेरि 3 पटक चितवनमा आएको छु। यसपटक पार्टी अध्यक्ष कमरेड सहित सहभागी हुने कार्यक्रममा सहभागी हुने अवसर मलाई मिलेको छ। यहाँ तपाईँहरू सबैको चितवनवासीको एउटा पसिना, तपाईँहरूको खेतबाट उब्जिएको अन्न बेचेर तपाईँहरूले पसलमा चिया बेचेर जम्मा गरेको पैसा समेत कलेक्सन भएर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला एउटा बिन्दुमा पुगेको छ। त्यसलाई मलाई लाग्छ केही दिनमै आगामी बजेट तथा नीतिमा यहाँहरूले थाहा संसारको सबभन्दा होचो भाग र त्यस अर्थ तर हामीसँग एउटा स्तरको पूर्वाधार छैन, तर त्यो पूर्वाधार अब छिटै समयमा बन्न सक्ने, छोटो समयमा बन्न सक्ने भनेको जसको जग तयार भइसकेका छ, धेरै आधार तयार भइसकेका छ, अझभन्दा राष्ट्रिय सहमति कायम गरेको परियोजना पनि हो। यो सबै शीर्षस्थ नेताहरूको हस्ताक्षर छ, पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डको हस्ताक्षर छ त्यो परियोजना सम्पन्न गर्नको लागि, तत्कालीन प्रधानमन्त्री केपी ओलीको हस्ताक्षर छ, काङ्ग्रेसको महामन्त्रीको हस्ताक्षर छ, अरू अरू धेरै वरिष्ठ नेताहरूको हस्ताक्षर भएर एउटा राष्ट्रिय सहमति कायम गरेको परियोजनाहरू, यो परियोजनालाई अल्पत्र पर्न दिनु हुँदैन भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। र यसलाई यो सम्पन्न गर्ने बित्तिकै चितवन देशको पर्यटनको हिसाबले एउटा महत्त्वपूर्ण अझ पोखरा पछाडि दोस्रो गन्तव्यको रूपमा छ।
त्यसमा पनि पर्यटनको रूपले त नेपालको पहिलो खेलको रूपमा मात्रै बुझिया छ। मैले अहिले सिंहदरबारभित्र भन्ने गरेको छु, खेलकुदलाई पर्यटनको रूपमा, उद्यमको रूपमा लिइराखेको छ। विश्वका ठुला ठुला देशहरूले यो त आर्थिक सबभन्दा गन्तव्य हुन सक्छ। देशको प्रमुख राजधानीको नजिक छ, हवाई सुविधा छ, पूर्व खास गरी मैले यो म्याराथनतिरै फर्कु, यसलाई आगामी दिनमा यहाँहरूले सबै देशका, मतलब हाम्रो देशका सबै जिल्लाबाट सहभागी हुने स्तरमा यसलाई विकास गर्नुपर्छ। खालकै छ हाम्रा इभेन्ट्सहरू छ, खास गरी स्थानीय खेलहरूलाई कसरी राष्ट्रिय स्तरमा उठाइदिने र त्यसमा सपोर्ट गर्ने भन्ने सूचीमा समावेश गरेर जाने भन्ने मैले सोचेको हुनाले, त्यो अनुसारको प्रक्रिया नै अगाडि बढाएको हुनाले यो दिशातिर पनि यहाँहरूले अगाडि बढ्नुहुनेछ। र आज अब विजयी हुने साथीहरू, खेलाडी साथीहरूलाई त तपाईँहरूले पछाडि नाम मैले पनि थाहा पाएको छैन। म सबै साथीहरूलाई बधाई दिन्छु, धन्यवाद दिन्छु र तपाईँहरूले यो बिचमा जुन खेल प्रवर्धन गर्ने, पर्यटन प्रवर्धन गर्ने र आर्थिक चलायमान गराउनको लागि यो प्रतिष्ठानले खास गरी सामाजिक क्षेत्रमा र शैक्षिक क्षेत्रमा र त्यसमा विशेष त अहिले खेल क्षेत्रमा पनि एउटा नयाँ सन्देश दिने कोसिस प्रतिष्ठानले गरेको छ। यसको लागि प्रतिष्ठानले यो गतिलाई आगामी दिनमा निरन्तर अगाडि बढाउनेछ र त्यो सफलताको पनि शुभकामना व्यक्त गर्दै यसै सन्दर्भमा प्रकाश र ज्ञानुप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
उहाँप्रति हामी युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको महत्त्वपूर्ण सहयोग रहेको पनि म यहाँ गर्दछु। सङ्घको तर्फबाट उहाँले लोगो हस्तान्तरण गर्नुभएको छ। म उहाँप्रति पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो आफ्नो किसिमको अलिकति विशिष्ट र मौलिक प्रकृतिको साइक्लिङ म्याराथनका आयोजक प्रज्ञा स्मृति प्रतिष्ठानका पदाधिकारीहरू, यो विजेताहरूलाई पुरस्कार र सम्मान वितरण गर्ने कार्यक्रममा उपस्थित सबै विशिष्ट अतिथि महानुभावहरू, मुख्यतः युवा खेलकुद मन्त्री माननीय महेश्वर गहतराजज्यू, नेपाल साइक्लिङ एसोसिएसनका अध्यक्ष गोपाल कक्षपतिज्यू, खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिवज्यू, अन्य उपस्थित सबै जनप्रतिनिधि, लामो भन्नु केही पनि छैन। हाम्रो लागि, हाम्रो परिवारको लागि प्रज्ञा स्मृति प्रतिष्ठान स्वभावैले निकै संवेदनशील र भावुक बनाउने प्रतिष्ठान हो। यहीँ जन्मेर, यहीँ हुर्केर, यहीँ साइकल चलाउने बच्चैदेखि प्रकाश या ज्ञानु उनीहरूको स्मृतिमा प्रतिष्ठान हुनु र उसको आयोजनामा यो कार्यक्रम सम्पन्न हुनु आफैमा निकै संवेदनशील छ हाम्रो लागि। त्यसकारण यसमा सहभागी सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँ यो प्रसङ्ग पनि आइ नै सकेको छ। सामाजिक सेवाको काममा ज्ञानु दाहालको र राजनीतिको क्षेत्रमा प्रकाश दाहालको सानै उमेर भए पनि बच्चैदेखि संलग्नता थियो। खेलमा अझ विशेष रूपले प्रकाशको संलग्नता अलि बढी नै रुचि थियो। साइक्लिङमा पनि त्यत्तिकै रुचि थियो। र चितवन जिल्ला फेरि त्यस्तो जिल्ला हो, तपाईँ यहाँ आइ नै सकेको छ, सबभन्दा बढी साइकल चलाइने जिल्लाभित्र पर्दछ। त्यसको निम्ति उपयुक्त धरातल पनि छ। चितवनमा त एउटा समय यस्तो थियो, हरेक काम साइकलबाट। मेरो विवाह हुँदा पनि दुलै लिएर फर्किँदा म साइकल चढेरै फर्केँ हो।
दाउरा काट्न गयो भने हाल्ने साइकलभित्रै चाहिँ अड्याएर दाउरा काटेर ल्याउने पनि साइकलमै हो। घाँस काट्न गयो भने घाँसका भारी पनि साइकलमा लादेरै ल्याउने हो। हरेक काममा साइकल प्रयोग हुने यातायातको साधनको रूपमा त भइ नै हाल्यो। त्यसकारण यहाँ बहुआयामिक छ चितवन जिल्लामा साइकल। त्यसकारण चितवन जिल्लामा नै साइक्लिङ म्याराथनको आयोजना हुनु अर्को एउटा महत्त्वपूर्ण र अर्थपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। साइक्लिङ सङ्घका अध्यक्षजीले भन्नुभयो यसका धेरै विधा छन्। उहाँले सम्झाएपछि मैले पनि सम्झेँ। एसिया स्तरको त्यो साइक्लिङको पनि म प्रमुख अतिथि थिएँ त्यो प्रतियोगिताको। र साइकलमा फेरि म आफै पनि अहिले पनि हुन त अहिले केही महिनादेखि छोडेको छु, नत्र बिहान र बेलुका यही माउन्टेन बाइकवाला साइकल नै म चलाउँछु। घरमा पनि आँगनमा घुमाइराख्छु मैले। अझ भन्ने हो भने साइकलमा त म कहिलेकाहीँ चितवन टप पनि भएको छु हाई स्कुलमा पढ्दा। साइकलमा सबैलाई जित्थेँ मैले। अनि हात छोडेर चलाउनेमा त म एक नम्बर नै थिएँ। त्यस यो साइकल चितवन जिल्लाको लागि, हाम्रो परिवारको लागि र मेरो लागि पनि विशेष अर्थ रहेको छ। यो जानकारी आज प्रसङ्गले मैले तपाईँहरू सबैलाई गराएँ। अब साइकलको अर्को आधुनिक अर्थमा भन्ने भने अहिले दुनियाँमा फेरि एकचोटि साइकलतिर फर्किने प्रयास भइराखेको छ। साइकललाई यातायातको साधनको रूपमा मात्रै होइन, खेल प्रतियोगिताको रूपमा, आर्थिक समृद्धिको आधारको रूपमा, स्वस्थ नागरिक निर्माणको रूपमा अनि अन्य खालको चाहिँ खर्च कटौतीका रूपमा पनि साइकललाई हेर्ने गरिएको छ। र नेपालमा पनि यो प्रक्रिया अगाडि बढाउने बारे जसरी साइक्लिङ एसोसिएसनका अध्यक्षले भन्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अहिले भर्खरै युवा खेलकुद मन्त्रीको तर्फबाट यो प्रज्ञा स्मृति प्रतिष्ठान र यो खेलकुदसँग सम्बन्धित साइक्लिङ प्रक्रियालाई खेलकुद परिषदबाट निर्णय नै गरेर यसलाई क्यालेन्डरको रूपमा लैजाने, कार्यसूचीको रूपमा लैजाने जो घोषणा गर्नुभयो, मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण घोषणा मन्त्रीजीले गर्नुभयो। मन्त्रीजीलाई म विशेष धन्यवाद भन्न चाहन्छु। यसले गर्दा अब वर्षेनी यो प्रतियोगिता आयोजना हुने र यसको गुण र स्तर बढ्दै जाने, यसको महत्त्व बढ्दै जाने हुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी अहिले चितवन जिल्लामा खेलको दृष्टिकोणले पनि धेरै नै प्रगति हुन थालेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जो निर्माण प्रक्रियामा छ, अब सरकारले त्यसको जिम्मा लिने मैले अस्ति भर्खरै प्रधानमन्त्रीजीसँग कुरा गरेको छु। उहाँले पश्चिमतिर एउटा रङ्गशाला र चितवनको यो रङ्गशालालाई पूर्णता दिने बारेमा हाम्रो सैद्धान्तिक सहमति भएको छ। अहिले मान्य मन्त्रीजीले पनि यसको उल्लेख गर्नुभयो। त्यो आफैमा एउटा महत्त्वपूर्ण निर्माण कार्य हो। त्यस्तै यहाँ कबड हलको दृष्टिकोणले पनि भरतपुर महानगरपालिकाकै 22 नम्बर वडामा राष्ट्रिय स्तरकै कबड हल बनेको छ। क्रिकेट र फुटबल बाहेक सबै खेल प्रतियोगिता आयोजना गर्न सक्ने कबड हल। त्यस्तै गरी शारदा नगरको नजिकै फुटबल रङ्गशालाको रूपमा मैले नै त्यसलाई प्रक्रिया अगाडि बढाएको हो र त्यो निर्माण कार्य निरन्तर जारी छ। त्यसै गरी माडीमा पनि, माडी नगरपालिकामा पनि कबड हल बनाउने र खेल प्रवर्धन गर्ने काम निरन्तर अगाडि बढेको छ। यसरी हेर्दा चितवन जिल्लामा अस्ति भर्खरै महिला फुटबल प्रतियोगिताको आयोजना पनि भयो। म त्यहाँ पनि प्रमुख अतिथिको रूपमा सहभागी हुने मौका। त्यो स्तरमा पनि चितवन एउटा खेलको हब बन्ने परिस्थितितिर निर्माण हुँदैछ। यही सन्दर्भमा यो खेल के अरे साइक्लिङ म्याराथनको आयोजना भयो। तपाईहरु सबैको सहयोग रह्यो। हाम्रो लागि, प्रज्ञा स्मृति प्रतिष्ठानको लागि र हाम्रो परिवारको लागि पनि यो तपाईहरुको सहयोग, सहभागिता, योगदान निकै ठुलो रहेको छ। हाम्रो लागि एउटा राहत एउटा उत्प्रेरणा जस्तो पनि बन्न गएको छ। त्यसको लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। खेलाडी भाइ बहिनीहरू विभिन्न जिल्लाबाट र अझ कतिपय विदेशबाट पनि आएर यो म्याराथनमा सहभागी हुनुभयो। म सबै सहभागी खेलाडीहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसमा विजयी हुने, हुन त यो प्रतियोगितामा विजयी हुने र नहुनेको अन्तर धेरै नै थोरै रहेछ। अहिले भर्खरै मैले हेरेँ, केही सेकेन्ड सेकेन्डको फरकले मात्रै चाहिँ परेको धेरै देखियो। र विजेता खेलाडीहरूलाई र सहभागी खेलाडी सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। एक दुईजना खेलाडी साइकल ठोकिएर अलि सानोतिनो घाइते हुनुभयो भन्ने सुनेको छु। उहाँहरूको राम्रो छिटै उपचार होस् र उहाँ फेरि आफ्नो क्रियाकलापमा राम्रैसँग सहभागी हुन सक्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तिममा यो प्रतियोगितालाई निरन्तरता दिने र यसलाई नीतिगत रूपले नै क्यालेन्डरमा राख्ने हाम्रो मन्त्रीजीको घोषणालाई फेरि एकचोटि धन्यवाद भन्दै सबै सहभागीलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई रु 15,000 नगदसहित प्रमाणपत्र र मेडल हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले 4 घन्टा 12 मिनट 4 घन्टा 12 सेकेन्ड 12 मिनट 13 सेकेन्डमा यो 65 किलोमिटरको दूरी पार गर्नुभएको छ। 4 घन्टा 12 मिनट 13 सेकेन्डमा उहाँले यो 65 किलोमिटरको दूरी पार गर्नुभएको छ। चितवन क्याम्पेनिङ वुमन फर्स्ट। त्यस्तै गरेर म अब चितवन क्याम्पेन मेन थर्डलाई र यो पुरस्कार वितरण गरिदिनु हुन म बागमती प्रदेश सदस्य सचिव सूर्यलाल भण्डारी, सृष्टिलाल केसी र गोपाल सुन्दरलाल कक्षापतिज्यूलाई अगाडि आएर पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसमा तेस्रो हुनुभएको छ रोनिस कर्मचारी, यो दूरी पार गर्नुभएको छ। रोनिस कर्मचारी तेस्रो हुनुभएको छ। उहाँले 2 घन्टा 41 मिनट 42 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। त्यस्तै दोस्रो हुनेमा प्रमित थापा 15,000 नगद सहित उहाँलाई प्रमाणपत्र र मेडल हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमित थापा दोस्रो, सन्दीप श्रेष्ठ फर्स्ट, उहाँले 2 घन्टा 28 सेकेन्ड 19 2 घन्टा 28 मिनट 19 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। उहाँलाई 20,000 नगद सहित प्रमाणपत्र र मेडल हस्तान्तरण गरिदिनु हुन थर्ड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्र स्थापित काठमाडौँ, उहाँले 2 घन्टा 24 मिनट 21 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। ताली बजाएर साथीहरूले भाइ राजा महर्जन दोस्रो हुनुभएको छ, 15,000 नगद सहित उहाँलाई पुरस्कृत गरिदिनु हुन मास्टर जोहन बेन्टिक नेदरल्यान्ड, हाल अहिले ललितपुरमा हुनुहुन्छ।
आज केही नै हुनु भएन?
उहाँलाई रु 20,000 सहित उहाँले 2 घन्टा 5 मिनट 27 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। त्यस्तै गरेर अब मास्टर 30 प्लसमा म हाम्रो कार्यक्रमका विशेष अतिथि महेश्वर गहतराज अथक सूर्यलाल भण्डारी, गोपाल सुन्दरलाल कक्षपतिज्यूलाई पुरस्कार वितरणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुभएको छ मास्टर 30मा तेस्रो हुनुभएको छ दिनेश चौधरी, दिपेश चौधरी, त्रिभुवन आर्मी क्लबबाट हुनुहुन्छ उहाँ। दिपेश चौधरी, उहाँले 2 घन्टा 1 मिनट 59। प्रेम सिंह मन्याल त्रिभुवन आर्मी क्लबबाटै पहिलो हुनुभएको छ। हामीले अब यो दुईटा यो वुमन र खेलकुद मन्त्री महेश्वर गहतराजज्यूलाई पुरस्कार र मेडल हस्तान्तरण गरेर सहयोग पुरस्कृत गरेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई नगद पुरस्कार 5,000 रहेको छ। त्यस्तै पुरस्कृत गरिएको छ केसरी मगर 7th हुनुभएको छ। उहाँले 2 घन्टा पुरस्कृत गरिएको छ। नेल्सो जर्मनी। म अब उहाँहरू क्रमशः 30,000, 35,000 र 45,000 नगद पुरस्कार सहित उहाँहरू पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई बधाई। अब म मेन इभेन्टतर्फ जाँदैछु। म मेन इभेन्टका खेलाडी साथीहरूलाई राजेश मगर सातौँ, नगद रु 10,000, त्यस्तै गरेर सुरेश भुजेल 15,000 नगद सहित, त्यस्तै अजय पण्डित छेत्री पाँचौँ हुनुभएको छ। अजय पण्डित छेत्री 20,000 नगद सहित उहाँ पुरस्कृत हुनुभएको छ। त्यस्तै गरेर लक्ष्मण मल्ल धादिङ घन्टा 56 मिनट 40 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। त्यस्तै हिमाल टमटा 56 मिनट 32 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। त्यस्तै सुरज राणा मगर आजको विनर सुरज राणा मगर, सुरज राणा मगर 1 घन्टा 56 मिनट 20 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। उहाँले प्रतिष्ठान हार्दिक बधाई सहित हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अन्य जति पनि यो खेलमा सहभागी हुनुभएको छ खेलाडी साथीहरू, उहाँहरू सबैलाई हामीले प्रमाणपत्रको व्यवस्था गरेका छौँ र हामी सम्बन्धित निकायबाट त्यो प्रमाणपत्र यहाँहरूको हातमा लगाउने प्रतिबद्धता व्यक्त गर्दछु। म यो पुरस्कार वितरण इन्द्रराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। चितवन क्यान्टोनमेन्ट सन्दीप श्रेष्ठ, गोपाल सुन्दरलाल कश्यपतिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्यान बाइक हाम्रो इभेन्ट पार्टनर प्रतिनिधि राम अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजु डङ्गोल, रञ्जित, त्यस्तै हामीलाई मेडिकलमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई म मायाको हस्तान्तरण किलो मायाको धन्यवाद आदरणीय।
खुसी व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरू जो जो यो कार्यलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि सक्रिय ढङ्गले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, खास गरेर संयोजकज्यू सन्तु दराईज्यू, जुगल विष्णु सापकोटा जुगल लगायत हाम्रो यो प्रतिष्ठानका सबै सदस्यज्यूहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगितामा विभिन्न जिल्लाहरूबाट, देशका विभिन्न जिल्लाहरूबाट मात्रै होइन, देशैभरिबाट मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतबाट पनि, विदेशबाट पनि प्रतिनिधिमूलक ढङ्गले यहाँ उपस्थित भएको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई पनि यो प्रतियोगितामा आफ्नो भव्य उपस्थितिका लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज खेलकुद यो प्रतियोगितामा, यो म्याराथनमा उपस्थित हुनु भएर सहभागिता प्रतियोगितामा सामेल भएर पहिलो, दोस्रो, तेस्रो, टप 10 र विजेता, उपविजेता सबैलाई म प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र अब यो प्रतियोगिता खास गरेर हामी प्रज्ञा प्रतिष्ठान स्मृति प्रतिष्ठानको रूपमा आज हामी औपचारिक यो एउटा ठुलो एउटा प्रतियोगिता हामीले आयोजना गरेका छौँ। हामीलाई लागेको थियो कस्तो होला, के होला, होला नहोला, मौसम प्रतिकूल छ, सबै हिसाबले गर्मी छ, बिहान त एकछिन पानी पनि परेर अलिकति हामीलाई यो कार्यक्रमलाई केही डिस्टर्ब हुने हो कि भन्ने पनि चिन्ता लागेको थियो। तर मौसमले पनि साथ दियो, सबै चिजले साथ दियो, सबै हिसाबले कार्यक्रम भव्य भएको छ। यसर्थ पनि सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। र यो प्रतिष्ठान अल्पायुमै अब एउटा युवा अवस्थामै अकल्पनीय ढङ्गले उहाँको एउटा क्यान्सर जस्तो प्राणघातक रोगबाट उहाँलाई त्यो रोगबाट ग्रसित हुनुभयो र अल्पायुमा युवा अवस्थामा उहाँको एउटा दुःखद निधन भयो। त्यसै गरी हाम्रो प्यारो भाइ प्रकाश दाहाल युवा अवस्थामा केही गरौँ भन्ने बेलामा एउटा त्यो पनि एउटा अकल्पनीय, हामीले सोचेका थिएनौँ, एउटा स्वस्थ मान्छे एउटा सबै एउटा गतिविधिमा एउटा सक्रिय ढङ्गले सहभागिता, हिमाल पहाड तराई भनेर अघि भन्नुभएको थियो वक्ताले भने जस्तै हरेक क्षेत्रमा, चाहे एउटा मुलुकको परिवर्तनको आन्दोलनमा उकाली ओह्राली कुना कन्दरा गाउँ बेसी सारा एउटा काली लाग्दो अवस्थामा जीवन मरणको लडाइँमा जुन एउटा चाहिँ सहभागिता, त्यसै गरी एउटा एकदमै साहसी एउटा विश्वको उच्च शिखर सगरमाथा समेत चढेर आफ्नो एउटा सफलतापूर्वक सगरमाथा आरोहीको रूपमा पनि र उहाँहरू दुवैजनाको स्मृतिमा हामीले यो प्रज्ञा प्रतिष्ठान हामीले गठन गरेका छौँ। यो प्रज्ञा प्रतिष्ठान विशेष गरेर हामी जनयुद्धमा शहादत प्राप्त गर्नुभएका परिवार, जनयुद्धमा बेपत्ता पारिनुभएका परिवार, जनयुद्धका सम्पूर्ण घाइते योद्धाहरू र सम्पूर्ण कार्यकर्ता र खास गरेर गरिब विपन्न समुदायका लागि केही न केही योगदान एउटा सेवाभावका साथ हामी केही गर्न सकौँ, एउटा सामाजिक कार्यमा अझ थप उत्तरदायी भएर अगाडि बढ्न सकौँ भन्ने उद्देश्यका साथ यो प्रज्ञा प्रतिष्ठान, प्रज्ञा स्मृति प्रतिष्ठान हामी गठन गरेका छौँ। हामी पहिलो कामको सुरुवात गरेका छौँ। यो सकारात्मक कामको थालनी भएको छ। आगामी दिनमा पनि यही वर्गप्रति, यही समुदायप्रति हामी केन्द्रित भएर हाम्रा बाँकी सामाजिक कार्यलाई हामी एउटा सेवाभावका साथ अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता आजको यो कार्यक्रमको दिनमा म प्रण गर्न चाहन्छु यो प्रतिष्ठानको अध्यक्षको हैसियतबाट। त्यसकारण आदरणीय दिदी र प्यारो भाइ प्रकाशप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण दिनमा म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले देख्नुभएका अधुरा सपनाहरू, अधुरा कार्यभारहरूलाई पुरा गर्नका लागि, मुलुकको समग्र परिवर्तनका लागि र समग्र सामाजिक एउटा उत्तरदायित्व वहन गरेर अगाडि बढ्नका लागि थप जिम्मेवार भएर अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसर्थ यो कार्यमा महत्त्वपूर्ण योगदान योलाई सम्पन्न गर्नका लागि प्रमुख अतिथिको रूपमा आउनुभयो अब पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र प्रमुख अतिथिको रूपमा आउनुभयो। त्यसै गरी विशिष्ट अतिथिको रूपमा मान्य मन्त्रीज्यू लगायत सबै जति पनि अतिथिज्यूहरू यहाँ यो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएको छ, त्यसप्रति पनि हामी आभारी छौँ। विशेष गरेर मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु कि यो प्रतियोगितालाई एउटा राष्ट्रिय प्रतियोगिताको रूपमा आगामी दिनमा नेपाल सरकारको नीतिमा समावेश गरेर एउटा राष्ट्रिय प्रतियोगिता बनाउने उहाँले प्रण गर्नुभएको छ। त्यसप्रति उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हरेक हिसाबले भरतपुर एउटा खेलकुदको एउटा हबको रूपमा विकास भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, विभिन्न खेल गतिविधिहरू, हरेक खालका अब काम कार्यहरू खेलकुदका क्षेत्रमा जे जसरी अगाडि बढेका छन्। क्रिकेट रङ्गशालाको कामका बारेमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूले पनि यहाँ भनिसक्नु भएको छ। त्यो कार्यलाई पनि हामी छिटोभन्दा छिटो सम्पन्न गर्नेछौँ र हरेक खेलकुद गतिविधि खेलकुदको एउटा हबको रूपमा यो ठाउँलाई विकास गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अरू धेरै कुराहरू भन्दा पनि यो भव्य ढङ्गले कार्यक्रम सफल भएको छ। सम्पूर्ण जो जो जहाँ जहाँबाट जे जसरी सहयोग प्रदान गर्नुभएको छ सबैप्रति यो प्रतिष्ठानको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै, धन्यवाद दिँदै, सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको घोषणा गर्दै यहाँ सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
अनि सुन न, प्लस टू त हामीले राम्रोसँग कटायौँ है। मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु। बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार।
सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।